नमस्ते दर्शकवृन्द, यतिखेर हामी लगातार रूपमा अनु मिनासँगै कविताको विशेष विशेष भिडियोहरू हामी उठाएपछि हामी धरानको निकै खैलो भैलो धरानको निकै नै यहाँनिर चाहिँ हामी हिजो देखिरहेको छौँ डोजरको चार खसाखस भइरहेको मेयर उपमेयरहरूको चाहिँ निकै चर्तीकला यहाँनिर धरानमा देखिरहेपछि हामी त्यहाँबाट रातारात आज यहाँ धरानमा वास्तविकता के हो त भनेर सोधेको छु। सर ठिक्क आउनुभयो, नमस्कार सर, ठिक्क आउनुभयो।
नमस्ते, धन्यवाद।
सर के छ हिजो ठिक्क निकै धरानमा तमासा थियो नि तपाईँहरूको एक खालको होइन सामाजिक अभियान त तपाईँ आफै निकै त्यहाँ चाहिँ हातपात पनि के भयो कसो भयो यथार्थ?
हो, खासमा त्यो के छ भन्दाखेरि नि, अब हरेक धरानका एक एक होइन कुराहरू अहिले तपाईँको चाहिँ नि हामीले पारदर्शिता, सबभन्दा ठुलो हतियार के छ त मेयर हर्क साम्पाङजीको भन्दा पारदर्शिता। जे चिज छ त्यो चिज देखाइदिने हो जनतालाई।
पारदर्शिता
म चुनाव लड्दै गर्दा, चुनावको मेयर साहबले चुनाव लड्दै गर्दाखेरि भोट माग्दै जाँदाखेरि भ्रष्टाचारीहरूलाई म कारवाही गर्छु, तर म यस्तो कारवाही गर्छु कि तिनीहरूलाई आउने दिनमा त्यो समाजमा फेरि उठेर सिठाडो पारेर नहिँड्ने बनाउँछु भनेर भन्नुभएको थियो होइन। मेयर साहब पनि एउटा मेयर जितिन्छ होला, अनि तपाईँ एउटा मेयरको पद र हैसियतले यो सबै काम गर्नु दिन्छ होला र भनेर म चाहिँ कन्फ्युज हुन्थेँ क्या त्यो बेला।
त्यो बेला
तर आज आएर प्रमाणित भयो कि वास्तवमा सूचना र प्रविधिको युगमा हर्क साम्पाङ ए रेभोल्युसन भन्छ उहाँको पेज करिब 1 मिलियन पुग्न लागेको छ, अब चाँडै 1 मिलियन पनि पुग्छ होला।
पुग्छ पुग्छ
र उहाँले हरेक त्यस्ता भ्रष्टाचार, व्यथिति, विसङ्गति, ढिला सुस्ती होइन यस्ता व्यक्तिहरूलाई यति मजाले नङ्ग्याउनु भएको छ कि साँच्चै नै ती मान्छे फेरि समाजमा उत्रिनका लागि फेरि त्यही राजनीति गरेर खान्छु, फेरि म जनतालाई ठगेर खान्छु भन्ने परिकल्पना गर्न नसक्ने स्थितिसम्मको त्यो बनाइदिनु भएको छ क्या।
त्यो बाटो पनि भएको छ।
र अहिले आएर के भयो त भन्दाखेरि चाहिँ हामीले अहिले यहाँ तपाईँलाई हिजो मैले सानो हजुरहरूको भिडियोमा पनि भनेको थिएँ, अहिले यहाँ 348 मिटरको लामो ड्रेन अहिलेसम्मकै श्रमदानबाट सबैभन्दा लामो ड्रेन बन्दैछ अहिले।
हजुर अलिकति यो राँगा चोक अलिकति ओरतिर
राँगा चोकतिर नारायण चोक भन्छ, यो माथि स्वस्तिका चोक भन्छ।
ए
नारायण चोक टु स्वस्तिका चोक भनेको 348 मिटरको ड्रेन हामीले करिबन एक हप्ता श्रमदानबाट हामीले 6-7 दिनभित्रमा हामीले यो निर्माण सक्दैछौँ।
बाफ्रे श्रमदानबाट यो कति लाख जति चाहिँ
भनेपछि यो करिबन 1 करोड 45 लाखको पहिलाको यो टेन्डर गर्ने हो भने त्यस्तो यसको इस्टिमेट त्यस्तो छ होइन। तर हामीले लगभग 40, 45, 50 लाखको हाराहारीमा श्रमदानबाट मात्र के चाहियो भन्दाखेरि सिमेन्ट चाहियो, रड चाहियो, बालुवा चाहियो, तार र त्यति चाहियो।
तार जाली ए रड सिमेन्ट
र त्यसो गरिसकेपछि हामीले श्रमदान प्रयोग गऱ्यौँ। हाम्रा धरान उपमहानगरपालिकाको जेसिबी डोजर प्रयोग गरेका छौँ। यी ट्याङ्कर छ हाम्रो आफ्नै किनेका छौँ, नयाँ ट्याङ्कर हो यो, भर्खर हिजोअस्ति पोहोर किनेको ट्याङ्कर होइन।
चाबी खोसाखोस भयो नि हिजो।
र हाम्रो आफ्नै मिक्सचर मेसिन छ होइन, हाम्रै सेटिङको काठहरू छ होइन, लगायत सबै कुराहरू हामीले प्रयोग गरेर करिब 3 गुणा 4 गुणा सस्तो हामीले गुणस्तरीय काम, छिटो काम, भरपर्दिलो काम हामीले गरिसकेपछि
कसैले न्याय भयो कसैले अन्याय भयो भनेर डोर हाजिरी पनि भएको थियो, के हो त्यो स्पष्ट गरौँ त।
हो अब यो वास्तविकता तपाईँलाई मैले तपाईँको भिडियोमा पनि स्क्रिनमा राखिदिनु होला यो कुरा। जुन कैफियतमा चाहिँ तपाईँको चाहिँ प्रोजेक्टको मूल्याङ्कन गर्दाखेरि श्रमदाताहरूले कति श्रमदान गरे त भन्दाखेरि चाहिँ करिब 9 देखि 10 लाख रुपियाँ बराबरीको श्रमदान गरे। 17 लाखको प्रोजेक्टमा 7 लाखमा सिद्धिनुको पछाडि त श्रमदाताको पनि त मूल्याङ्कन त होला नि त। जुन चाहिँ हाजिर गरेर त्यो तपाईँको चाहिँ नि भुक्तानी नलिने भनेर चाहिँ त्यहाँ बकाइदा लेखेको कुरालाई चाहिँ ठ्याक्कै एडिट गरेर काटेर चाहिँ अनि त्यहाँबाट हिजो बेलुका 9 बजेदेखि भ्रम छरेका थिए, 10 लगभग 11 बजेमा 11 बजेमा उसको खर्लाप्पै तपाईँको त्यो भुइँमा पछाडिहाल्यो क्या, सत्य आइसकेपछि।
ए डिलिट पनि भयो होइन? हो
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यस्ता भ्रमका खेतीहरू गरेर चाहिँ एकदमै अहिले भ्रम सिर्जना गर्न खोजिरहेको छ, जसलाई हामीले चिर्दै आउँदैछौँ। र धरानमा आम जनता चाहिँ भोटर मात्रै होइन, पूर्ण रूपमा चाहिँ विकासका लागि अग्रसर भएर अगाडि बढेर काम गर्ने पनि लागिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ अहिले
त्यो हिजोको जस्तो त्यो हिजोको जुन त्यो डोर हाजिरी थियो नि, त्यो डोर हाजिरी चाहिँ उहाँले के काटेर पोरै लाउनु भएको छ?
हो काटेर एडिट गरेर जुन त्यो भुक्तानी नलिने भनेर जुन लेखेको छ नि, त्यो गरेको चिजलाई चाहिँ उनीहरूले चाहिँ के गरिदियो त भन्दाखेरि चाहिँ तपाईँको काटिदियो।
काटिदियो।
आजभन्दा 6 दिन अगाडिको मेयर हर्क साम्पाङज्यूले सार्वजनिक सुनवाई गरेको भिडियोहरू अहिले पनि क्लिक धरान समीर तामाङ ड्रास्टिक चेन्जेसमा गएर तपाईँहरूले हेर्नुभयो भने पहिलो पटक मेयर हर्क साम्पाङ आफै सार्वजनिक परीक्षणमा किन गए भन्ने कुरा छ, जहाँ चाहिँ त्यो अभियान त्यो तारजालीमा चाहिँ त्यहाँका जनप्रतिनिधि, वडाका जनप्रतिनिधि र उपमेयर साहबले चाहिँ म त्यहाँ जान्न भनिसकेपछि आफ्नो सार्वभौम अधिकारलाई प्रयोग गरेर चाहिँ मेयर हर्क साम्पाङज्यू आफै सार्वजनिक सुनवाई गर्नुभएको थियो। त्यो गर्दाखेरि पनि प्रष्ट भिडियोमा पनि भनेको छ, जुन रकम चाहिँ श्रमदाताहरूले गरेका रकमको चाहिँ एउटा श्रमको मूल्याङ्कन मात्रै हो, तर त्यसलाई पैसा पेमेन्ट गरेको छैन भनेर इन्जिनियर तपाईँको चाहिँ नि हाम्रो किरण भुजेलज्यूले पनि सबै भनिराख्दाखेरि पनि त्यो भिडियोको त्यो फोटो काटेर चाहिँ हर्क साम्पाङले श्रमदातालाई भुक्तानी नदिएपछि धरानमा हङ्गामा, धरानमा भिडन्त भनेर चाहिँ एकजना हाम्रा भिडियो बनाउने हाम्रो एउटा पत्रकार भाइलाई चाहिँ त्यहाँनिर हातपात गरिएछ है।
मच्यो। ए को ओहो।
अनि त्यो स्वतन्त्र भएकै कारणले गर्दा उहाँलाई हातपात गरिएछ। भिडियो खिच्दै उहाँहरूको त्यो भिडमा जाँदाखेरि को हो भन्दाखेरि म पत्रकार, म स्वतन्त्र भनिदिएछ, डाङमा नडुम्नु त्यहाँनिर कुटाकुट भएछ। त्यस कारणले गर्दाखेरि सबैजनाले बुझ्न आवश्यक छ हो।
बा हामीलाई पनि कुट्ने हो कि यहाँ?
त्यस कारणले गर्दाखेरि यो भ्रष्टहरूको दिन अन्त्य अब निश्चित भइसक्यो यहाँनिर होइन।
हामीलाई पनि कुट्ने कि?
त्यही कुरालाई हेरेर यहाँ अहिले भ्रम छरिरहेका छन्। अब यो भ्रमलाई हामीले चिरिसकेका छौँ।
चिर्दैछौँ। सबै सर एउटा कुरा तपाईँ पनि हतार हुनुहुन्छ, जस्तो यहाँ चाहिँ त्यो डोर हाजिरामा नाम थियो नि, नाम हुने मध्येमा कोही न कोही त आउनु भएको छ होला।
हो हो, पक्कै भने आउनु भएको छ।
त्यतिखेर उहाँसँग हामी कुराकानी गर्छौँ नि, एकजना दुईजना बोलाइदिन्न, उहाँले साथै लिनुभयो कि लिनु भएन त्यो पनि।
हो, अब म बोलाउन चाहन्छु एकछिन हुन्छ यता
ल हुन्छ, त्यतै जाउँ कि के? ए ल, ए उहाँको पनि नाम थियो।
यहाँ हुनुहुन्छ ल।
ए ल, यहाँबाट के नाम तपाईँको?
अस्ति जाली लाउँदाखेरि होइन, हामीले जाली लाउँदा डोर हाजिर गरेर तपाईँलाई पैसा दिएको थियो त त्यहाँनिर समाधानबाट दिएको
शुभ नाम के नाम तपाईँको? के नाम?
दिएको थिएन। के को जाली दिने, के को सुझाव गर्ने, अभिभावक उपभोक्ता गठन गर्नुपर्ने हो, त्यो पनि जानकारी नहुने है।
पैसा दिएन
आफ्नो मनखुसीले चाहिँ त्यो नगरिकन
यो उता उता माथिको कुरा माथि हो,
होइन होइन,
अरे
यो तपाईँले कुरो बुझ्नु। यता माथि बहुसांस्कृतिक भाषा पाठशालाको चाहिँ त्यहाँको तपाईँको चाहिँ नि तल हामीलाई काम गरेर पैसा दिएको थियो त्यहाँनिर।
त्यहाँ पनि दिएको छैन।
हो, त्यही कुरा हो।
म सबैभन्दा एउटा पीडित वर्ग र मैले पाउनु तर त्यस्तो हामी त्यो पैसाको आफ्नो खुसीले श्रम गर्नुको लागि अझ पनि छौँ, खडा हुन्छौँ।
लिएको थिएन। तपाईँ खुसीले खुसीका साथ श्रम गर्नको लागि
श्रमदान गरेको अब त्यो भ्रम परे।
श्रमदान गरेको, श्रमदान गर्नुपर्छ देश विकास गर्नुको लागि, त्यो ख्याल त छैन।
पहिला पनि यहाँ के भने नि, यो महेश बस्नेत भन्ने अहिले जो छ भ्रमको सबैभन्दा ठुलो खेती गर्ने, मुकुमलुङमा तपाईँको त्यो ऊ काटेको थियो नि, के भन्छ गुराँस काटेर राखेको थियो नि, त्यो फोटो राखेर हर्क साम्पाङले सामुदायिक वन फडानी गर्यो भनेर लागेको थियो क्या। अनि लिफामा राखेर हामीलाई लिफामा राखेर पैसा दिन्छ मेरो हर्क साम्पाङले, दिन्छ त।
उल्टो उल्टो मतलब विरोध
अनि यस्ता खालको भ्रमिक कुराहरू छरेर गरिरहेका छन् कि एकदम एकदम यो त बिल्कुल
अब चिरिन थाले धरानमा। अनि हिजोको अलिकति कोट्याउन, जस्तो हिजोको चाहिँ एक पक्ष दुई पक्ष स्वतन्त्र र मेयर उपमेयरको चाहिँ आफ्नो मान्छे चाहिँ पुरा भिड होइन, एक खालकोहरू चाहिँ हानाहान भएको छ भन्ने कुरा चाहिँ के हो खास चाहिँ त्यहाँ?
हो, भिडन्त केही पनि भएको होइन, त्यति हो। यहाँ नारायण चोकवासी र हामी आम विकास प्रेमी धराने जनताले मेयर साहबको ले जुन यहाँ काम गरिरहेको यो धरान यो अहिले 10मा छ, डोजर टिप्परहरू हजुरहरूले नि हेर्न सक्नुहुन्छ। डोजर टिप्परको चाबी लगिसकेपछि हामीले त्यसरी तपाईँले जनताको सम्पत्तिमा तपाईँले कब्जा जमाउनु पाउँदैन।
चाबी कसले लगेको? चाबी खासमा आफैले लानु भएको?
उपमेयर साहबले लानुभएको, आफैले लानुभएको, उहाँले आफै लानु हो।
आफैले विकास गर्नुपर्ने त हो, तर विकास गर्नु छैन, विरोधमा
अनि यसरी त्यो रोकिसकेपछि चाबी माग्नु गएको थियो, त्यो चाबी माग्दाखेरिको त्यो हिजोको अलिकति भुल जथा हो त्यो।
ए ए तछाड मछाड अलिअलि भयो।
हो हो,
ठिकै छ, हामी दर्शकवृन्द हामी यतातिर लाग्छौँ। सबै सर अहिलेलाई के कसो हुँदैछ यहाँ चाहिँ हामीले देखिरहेको थियौँ। धरानमा चाहिँ निकै श्रम गर्ने हामी यहाँ देखिरहेका छौँ, हामी भेटिरहेको छौँ। हामी अलिकति मासतिर कसरी जाने अलिकति जाउँ। यहाँ चाहिँ हामी देख्न सक्छौँ अलिअलि। ल, श्रम भनेको श्रम हो, यहाँनिर हामी देख्न सक्छौँ। दर्शकवृन्द यतिखेर चाहिँ यहाँ यति धेरै चाहिँ श्रम गरिराख्नु भएको छ। उहाँहरू बिना पैसा, एकै रुपियाँ पैसा बिना यसरी गरिराख्नु भएको छ। दर्शकवृन्द हजुरहरूले देखिसक्नु भएको छ। यहाँनिर चाहिँ अलिकति यहाँनिर समीर सरले बोलाउनु भएको छ, यता समीर सरले बोलाउनु भएको छ। हजुर हजुर हजुर,
यहाँ उहाँहरूलाई पनि सोद्धा हुन्छ।
त्यो नाम हुनेहरू ए यहाँनिर बोलाइदिन, यहाँनिर यता अलिक राम्रो आउँछ होला हौ, होइन?
त्यताबाट यता आउँछ, यहाँनिर। ए उहाँ हो। ए नमस्ते नमस्ते नमस्ते।
के भन्नुभयो?
के शुभ नाम नि तपाईँको?
मेरो अम्बिका खड्का।
अम्बिका खड्का।
हजुर,
ए हजुरको डोर हाजिरामा नाम थियो,
हाजिरामा।
डोर हाजिरा थियो नि जुन एउटा कागजमा, त्योभन्दा पनि हजुरले यो श्रम गरेको पैसा चाहिँ अहिलेसम्म कति लिनु भएको छ भन्ने स्पष्ट?
हजुर, एक रुपियाँ पनि पैसा लिएको छैन, बरु हाम्रो 500-600 दैनिक खर्च चाहिँ हुन्छ, हामी गर्छौँ खर्च चाहिँ गर्छौँ।
यहाँ खर्च चाहिँ
म स्कुटीमा आउँछु, स्कुटीमा जान्छु, पेट्रोल खर्च मेरो होइन। अनि मैले खाजा हेर्दा हुन्छ झोलामा बोकेको छु, पैसा एक रुपियाँ पैसा लिएको छुइनँ, तर मेरो मासिक 10-12 हजार पैसा खर्च हुन्छ।
खर्च हुन्छ।
हुन्छ,
एकदम आत्मसात यहाँ काम गर्न मन लाग्छ।
मन लाग्छ। 3 वर्ष भयो काम गरेको।
जस्तो डोर हाजिरामा चाहिँ पैसा यसरी लिएर कोहीले चाहिँ दिन्छन्, कोहीले चाहिँ दिँदैनन् हर्क साम्पाङले भनेर हिजो त्यहाँ त छरमछर भिड थियो।
हजुर,
हिजो तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
थियौँ, हामी सँगै थियौँ।
ए के भएको खास चाहिँ?
खास चाहिँ त्यो 16को तार जाली लाउने क्रममा चाहिँ सामान्य विवाद भएको हो। यस्तो हुन्छ नि त, अब खोला खबर गरेर आउँदैन, भवितव्य हो। खोला बाढी पहिरो भनेको होइन, असिना भनेको भूकम्प भनेको त दैवी प्रकोप हो नि त होइन, प्रकृति प्रकोप हो। प्रकृतिले त कति बेला विनाश गर्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन, अचानक आउने हो। अनि त्यस्तो बेला चाहिँ अब यो बस्ती जोगाउन अथवा मानव शरीर जोगाउन जानु पर्यो नि त सुरुमा चाहिँ। त्यो जाने क्रममा चाहिँ अब पहिले चाहिँ उहाँ जानु पर्यो, अनि पछि हुन्छ नि त कागजात चाहिँ, त्यो भएको हो, केही पनि होइन अरू।
ए केही भएर तपाईँ लगातार रूपमा श्रमदान गर्नुभएको कति वर्ष भयो?
त्यही हो। 3 वर्ष भयो।
3 वर्ष।
जब हर्क साम्पाङ सर हाम्रो नगर प्रमुख भएर हामीले ल्यायौँ नि, मत दिएर 20,821 मत दिएर हामीले ल्यायौँ, त्यहाँदेखि उहाँको साथमा छौँ हामी,
अर्कोचोटि पनि जिताउनुहुन्छ होला?
जिताउँछौँ। त्यो त समयले पब्लिकले देखाइहाल्छ नि, भोलि हामीले भन्नै पर्दैन नि।
हो।
अब हामी 82मा छौँ, 82को अब 12 3 36 37 38 महिनामा रनिङमा छौँ। हामी 84को कुरा किन गर्नु र अहिले होइन र? कसलाई जिताउने कसलाई हराउने भन्ने कुरा हामीले एकदम श्रममा विश्वास गर्ने, श्रम र पाखुरामा विश्वास गर्ने मान्छे।
ए दिदी आउनुहोस् है। दिदी नमस्ते नमस्ते। के शुभ नाम नि तपाईँको?
हजुर,
शुभ नाम के हो?
मेरो नाम विष्णु कुमारी प्रधान हो।
ए कति भयो लगातार रूपमा चाहिँ तपाईँले पनि हर्क साम्पाङको साथमा यो श्रम गर्नुभएको?
हामीले त 3 वर्ष पुरा भइसक्यो।
3 वर्ष पुरा भयो। तपाईँले एकदम इच्छाका साथ मनका साथ
हामी त खुसी भएर आएको, यस्तो मान्छे पाउँदाखेरि त हामीलाई कम्ता खुसी लागेको छैन।
है। योभन्दा अगाडि चाहिँ तपाईँले हर्क साम्पाङभन्दा अगाडि चाहिँ कसलाई भोट दिनुभएको थियो?
हामीले त कसैलाई पनि नदिएको,
हर्क साम्पाङले दिनुभयो
घरको साइडमा पनि नदिएको।
हो? दिनु भएन?
हामीले त 74 सालदेखि कसैलाई भोटै दिएको छैन, नदिएको।
ए हो,
हामीले वाक्कै भएर भोटै नदिएको।
हर्क साम्पाङलाई पनि दिनु भएन?
त्यति हामीले हर्क चिनेकै थिएन, जोसुकै हो के मतलब।
ए अँ, तर अहिले उहाँको कामले गर्दा चाहिँ तपाईँ लगातार रूपमा साथमा हुनुहुन्छ।
तर हामीले अब उहाँलाई भोट नदिए पनि हामीले उहाँलाई साथ दिइरहेको छ। हामीलाई अब काम मन पर्यो, मान्छे होइन काम मन पर्यो, कामलाई हामीले साथ दिइरहेको छ।
ए हिजो विवाद भएको थियो, हुनुहुन्थ्यो तपाईँ?
गएको थियो
हिजो विवादमा हुनुहुन्थ्यो? के हो खासै त्यो
त्यो चाहिँ अलिकति त्यो अब
कसको गल्ती जस्तो लाग्यो?
ठुल्ठुलो नेताहरूलाई नै विरोध गरेको हो। हामीले अब मासु भात खायौँ अरे, पैसा लियौँ अरे, तर साँच्ची भन्यो भने कति जनताहरूले घरबाटै आफूले नै खाना खाइरहेको हुन्छ, आफैले खाजा बोकेर आएको हुन्छ। यहाँ हामी खाना पाउँछौँ भनेर हामी खुसी भएर आएको हुँदैन। हामी त एउटा राम्रो मान्छेलाई साथ सपोर्ट दिनको लागि मात्रै आएको।
कहाँबाट आउनुभएको?
म त यहाँ लाइनबाट 3 वर्ष पुरा पुरा पैसा
ए भनेपछि त मासु भात खाँदैछन् भनेर तपाईँलाई त्यहाँ विरोध गरे जहिले?
विरोध गरेन त। मासु भात खान्छन्, रमाएका छन्, हाम्रो ढुकुटीको पैसा छ के भन्छन्, कसैको पैसा नि हामीले एक सुका खाएको छैन।
छैन।
हामीलाई त्यसरी डाउन गर्नु पर्दैन कसैले पनि नेताहरूलाई हो।
ए ए आन्टी पनि आउनुभयो, नमस्ते।
हजुर नमस्ते नानी।
कति भयो लगातार तपाईँ पनि अर्कोसम्म?
हामी सुरुदेखि नै हो, माथि कुनामा माथि पन्ट्याङ्गी बनाएको छ नि, त्यहाँदेखि नै हो हामी सुरुदेखि नै।
भोट अस्ति कसलाई दिनुभएको थियो भोट?
भोट यहाँ उहाँलाई नै दिनुभएको अब सामाङलाई नै।
ए हो, अनि हिजो त धन्न तपाईँले लागेन छ, त्यहाँ मुखा हानाहान पनि भएछ।
हजुर, उहाँको त बानी परेको हो नि त, बानी पहिल्यैदेखि सुरुदेखि नै हो उहाँहरूको।
ए हो,
डन्डा हान्ने, ढुङ्गा हान्ने चालु गर्ने उहाँ हो।
कसले हानेको खासमा उसलाई?
अब माओवादी पार्टीले होला,
माओवादी पार्टीले?
त्यस्तै त होला नि।
जोसुकै होस् पार्टीले चाहिँ हो।
अब
पार्टीले हो।
साह्रै गोरुहरू होला नि।
साढे गोरु।
उहाँहरूले त मासु भात खाँदैछ, श्रमदान गर्नेहरूले भन्दैन।
हामी मासु भात खान्छ, तर यहाँ हाम्रो विदेश देश विदेश बस्नेलाई हामीले दिएको छ खाना।
हामीले ढुकुटीको पैसा खाएको छैन।
उहाँ हामी काम यहाँ मेयर साहबले देश धरान बनाएको देख्नु भएर चाहिँ हामी पनि सहारा गर्छौँ तपाईँलाई, जनताले खाना खाने पैसा हामी दिन्छौँ डोनेसन भनेर उहाँहरूले पठाउनु भएको पैसा हो।
जनताहरूले खाएको।
तलब पनि लिनु भएको छ, तलब पनि
हजुर
त्यो टोराजीले दैनिक दिनको कति रुपियाँ लिनुहुन्छ दिनको?
श्रमदानको तलब लिनु भएको छ।
म थोरै बोल्छु ल,
हामीलाई थाहा छैन, कसले भन्नुभएको त्यस्तो, हामीलाई
ल ल ल
एकछिन ल,
थाहा छ।
ल बोल्नुहोस् ल ल ल नमस्ते।
म एकछिन बोल्छु ल। नमस्ते भाइहरूलाई। किनभने न त हामीले हजिरा लिएको छौँ, न त कुनैको बाउको अंशा बेचेको खाना खाएको छौँ, न कुनैको आमाको दाइजो बेचेको खाना खाएको छौँ। हामीले हाम्रो श्रमदाताले दिनुभएको मासु भातै खाएको छौँ, होइन, खाएको छौँ।
खानु काम गर्नु भनेर दिएको।
काम गरेर खानुपर्छ भनेर उहाँहरूले आफ्नो मरेको बाउआमा दाजुभाइको नाममा दिनुभएको हो यो।
ए
अनि यसरी श्रमदान हामी गर्छौँ। हाम्रो मेयरको हामीले साथ सपोर्ट दिएको छौँ। हामीले धनले दिनु नसके हामीले जनले दिएको छौँ। हामीले जसरी भए पनि हाम्रो नेपाल देश आफ्नो देशमा आउनुपर्छ, पर्दैन?
बनाउनु पर्यो।
पर्छ नि। किन आरिस गर्नु, किन रिस गर्नु? उहाँहरूले पनि जो हुनुहुन्छ उहाँहरूलाई हृदयबाट म नमन गर्दछु। सबै मिलौँ, होइन, त्यस्तो नराम्रो नगर्ने आफ्नो देश।
नगर
तलब चाहिँ लिनु भएको छ छैन? तलब
होइन अरे,
अनि त्यही त मैले भन्दैछु, सुन्नु नि। के अरे अब जति पनि छौँ हामी नेपाली हौँ, एउटा दाको माछाहरू हौँ हामी, हो कि होइन?
मिलेर बस्नु त्यो धर्म।
कोही विदेशको, कोही इन्डियाको, कोही नेपालको हामी होइन। हामी नेपाली सिर्फ एक हुनुपर्छ, पर्छ पर्दैन? एक हुनाले पो अनि नेपाल बन्ला त, होइन? तेरो र मेरो, तँलाई र मलाई, मलाई धेरै तँलाई थोरै, तँलाई धेरै मलाई धेरै भयो भने हाम्रो जिन्दगी, हाम्रो छोरा नातिको जिन्दगी के हुन्छ, कस्तो हुन्छ?
ए मलाई
तपाईँ कति हेर्छौँ हामी अनि
हो, मलाई हेर्नु भएको
देवेन्द्र सरको तपाईँहरूको यस्तो चल्ती छ कि त्यस्तो राम्रो पुण्य काम गर्नुभएको छ तपाईँहरूले।
ए हो, मलाई कहाँ देख्नु भएको थियो अरे?
आमै आमै तपाईँलाई इटारीमा हाम्रो उहाँ उदयपुर जिल्लामा सबै तपाईँलाई
भन्नुहुन्छ अरे उहाँले, अब के अरे उपमेयरज्यूले भन्नुहुन्छ अरे प्रदेशको ल्याउँ भनेर। यहीँको ल्याउँछ भने किन ऋण लिनु? आफ्नो देशलाई ऋणले किन डुबाउनु? हामीले एक एक रुपियाँ दुई दुई रुपियाँ गरेर चाहिँ हाम्रो श्रमदानले नै हाम्रो देश बन्छ भने किन ऋणमा डुब्नु?
ए उपमेयरले चाहिँ प्रदेशबाट बजेट ल्याऊ भन्नुहुन्छ अरे।
हाम्रो पेटमा भएको बच्चालाईसम्म ऋण छ नेपालीलाई, ऋण छ नेपालीलाई। त्यही भएर मेयर साहबले के गर्नु भएको हो? यो त नराम्रो काम गर्नु भएको हो त।
अनि मेयर साहबकोमा सघाउनु चाहिँ उपमेयर कहिले आउनुहुन्न त श्रमदानमा? किन?
अब आरिस लागे आउँदैन नि यसले।
वडा अध्यक्षहरू चाहिँ आउनुहुन्छ?
कोही बेला आउनुहुन्छ घुम्नु, होइन घुम्नु त आउनुहुन्छ, होइन घुम्नु आउनु चाहिँ हेर्नुहुन्छ,
कोही स्थानीय सरकारहरू कोही आउँदैन।
त्यहाँ घुम्नु चाहिँ आउनुहुन्छ?
आउनुहुन्छ।
यो 10को वडा अध्यक्ष आउनु भएको छ छैन?
कोही बेला आएको छैन ऊ त।
को के अरे यत्रो यत्रो सानो सानो मान्छे वडा के नाम को उहाँको के भन्छ
अनि कान्ते ढुकुरे ढुकुरे ढुकुरे
अनि अग्लो अग्लो मान्छे छ नि एउटा चाहिँ।
ढुकुरे कान्ते अरे।
ए ठिकै छ, यहाँ अलिकति उहाँसँग कुरा जोडौँ। हाम्रो बारेमा अघि के भन्नुहुन्थ्यो? मलाई कहाँ देख्नु भएको थियो
तपाईँहरूको एकदम राम्रो छ, दुखी गरिबलाई एकदम राम्रो पुण्य काम गर्नुभएको छ तपाईँहरूले।
हजुर
है?
हामी हेर्छौँ कति तपाईँलाई उदयपुरको अनि उदयपुरको दुई ठाउँको तिनवटा जम्मा छजना नानीहरूलाई तपाईँलाई यस्तो राम्रो बनाउनु भएको छ, घर बनाइदिएर सबै।
मलाई कहाँ देख्नु भएको थियो योभन्दा अगाडि? घर बनाइदिएको, पढाइदिएको, हस्पिटल पनि लग्यौँ नि हामीले।
हजुर ए स्कुल पढ्ने 10 क्लास पढ्नेसम्म तपाईँहरूले एकदम स्कुलमा भर्ना गरिदिनु भएर ड्रेस सबै एकदम एकदम इन्डिया सबै इन्डियामा पनि खोजेर तपाईँलाई उहाँ आमा अहिले भेट्नु उसो दिदी बहिनी सबै भेट गराइदिनु भएको छ।
इन्डिया गएको देख्नुभयो? ए ल ल नमस्ते सेवारो।
एकदम राम्रो पुण्य काम गर्नुभएको छ है तपाईँहरूले। तपाईँहरूको यस्तै गरेर चल्छ, एकदम चलेर जाओस्।
ल हुन्छ, हामी अलिकति मासतिर जान्छौँ, त्यहाँनिर हामी खिच्छौँ ल।
हजुर हुन्छ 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 हस्।
हामी त जहिले भए पनि गर्छौँ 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 गर्छौँ, बाँचुन्जेल मरे यही
ल गर्छौँ गर्छौँ, बाँचुन्जेल गर्ने गर्ने
हामीले त
मरे श्रमदानमा मर्ने हो, बाँचे हाम्रो मर्ने हो।
भन्नु त।
म चाहिँ के मेसेज दिन्छु भने हाम्रो नेपालको दाजुभाइ दिदीबहिनी कहिले पनि झै झगडा नगरौँ, सबै एउटा साथ भएर मिलेर हाम्रो देश बनाउनपट्टि लागौँ,
हाम्रो देश बनाउनु छौँ भने धरान बनाउनु
भन्नु
पसिना बगाउनपट्टि लागौँ, हाम्रो देशलाई अशान्ति नबनाउँ, एकदम शान्तले जाउँ। मलाई धेरै बोल्न आउँदैन।
धेरै धेरै धन्यवाद। ल हुन्छ, ए
हामी पक्षपाती लाग्यौँ न, जसले बनाउँछ उसैको पक्ष।
राम्रो बनाउँछ उसै
ल हुन्छ, हामी एक दुईटा हामी यहाँनिर देख्न सक्छौँ दर्शकवृन्द, हामी यतिखेर चाहिँ श्रमदानबाट चाहिँ आज देश साँच्चै बन्छ, धरान साँच्चै बनेको छ, यो इतिहास साँच्ची छ। एक्सक्युज मी, अलि यतिखेर इतिहास साँच्ची छ, हामी यहाँनिर देख्न सक्छौँ दर्शकवृन्द। पार्थे श्रमदान के हो भन्ने कुराहरू हामी देख्न सक्छौँ दर्शकवृन्द। साँच्चै नै श्रम भनेको श्रम हो होइन, श्रमले साँच्चै ठाउँ बन्छ भन्ने यहाँ ज्वलन्त उदाहरण छ। यहाँ त्यसैले हामी देख्न सक्छौँ। हामी यता मेयर साहब आफै हुनुहुन्छ, अलिकति यहाँबाट हामी देख्न सक्छौँ। यहाँ चाहिँ माइक बोकेर मेयर साहब आफै हुनुहुन्छ, यहाँतिर मेयर साहब चाहिँ आफै हुनुहुन्छ, श्रमका पिता। आज चाहिँ हामी देशदेखि विदेश राष्ट्रिय लेभलमा छोटो समयमा एकदमै इतिहास कोर्न सफल हाम्रो मेयर हर्क साम्पाङको हामी एरियामा आएका छौँ। उहाँलाई मतलब छैन कसले के भन्यो कसले के गर्यो भन्ने केही मतलब छैन, तर उहाँ आफै चाहिँ यसरी।